नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। अब चुनाव यति दिन यति दिन भन्दा भन्दै अब त घन्टा यति भन्ने बेला नजिक नजिक आइपुगेको छ। चुनाव नजिकिँदै गर्दा उम्मेद्वारहरूले यति बेला चुनावी हिसाब किताब, दलहरूले चुनावी हिसाब किताब गर्न थालेको छ। राष्ट्रिय राजनीतिमा मधेस केन्द्रित राजनैतिक दलहरू कता कता छायामा परेको टिप्पणी हुने गर्छ र फेरि एकपटक शक्ति आर्जन गर्ने उद्देश्य स्वरूप उनीहरू एक ढिक्का भएको जस्तो देखिएको छ। मूलत महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी र उपेन्द्र यादव नेतृत्वको जसपा बीच, यी दुईटा बीच एकता भए पछाडि मधेसमा एक खालको फेरि आकर्षण जनाएको अथवा आकर्षणको केन्द्रमा परेको उनीहरू दाबी गरिरहेका छन्। तर परिस्थिति नयाँहरूको एक खालको बाढी जो देखिएको छ त्यसले सबैलाई बढार्छ भन्ने टिप्पणी पनि सँगसँगै छ। आज हामी मधेसको 8 जिल्लाको मूलत बढी 32 सिटको हिसाब किताब यो कार्यक्रममा गर्नेछौँ। जसपा नेपालका एकजना केन्द्रीय स्तरका युवा नेता डाक्टर सुरेन्द्र झा हामीसँग हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ।
धन्यवाद।
आराम हुन्छ?
ठिकै छ हजुर।
अलिक बढी निराशा, अलिक बढी उत्साह दुइटै छ भन्ने सुनिन्छ तपाईँहरूको। के हो यो दुइटा, एउटा निराशा एउटा उत्साह?
निराशा चाहिँ के सन्दर्भमा भने 84मा हुनुपर्ने निर्वाचन हामीले अहिले 82मा गर्दैछौँ र यो विषम र विशेष परिस्थितिमा यो निर्वाचन हुँदैछ। मुलुक असहज परिस्थितिबाट गुज्रिँदैछ। जे जे कारणले यो चुनाव चाहिँ हामीले 82मा गर्दैछौँ, निर्वाचन पश्चात बन्ने संसदले त्यो समस्याहरूको निरूपण गर्न सक्ला कि नसक्ला भनेर चाहिँ ठुलो क्वेसन मार्क्स छ। त्यस हिसाबले चाहिँ नि एउटा निराशा देखिएको छ। आशा चाहिँ के सन्दर्भमा भन्दाखेरि लोकतन्त्रको राम्रो पक्ष भनेको निर्वाचन हो र त्यो निर्वाचनमा चाहिँ हामी आवधिक निर्वाचनमा जनताको बिचमा हामी जाँदैछौँ र यति विषम परिस्थिति भए पनि हामीले चाहिँ नि त्यो मृत अर्धमृत अवस्थामा संविधान छ, त्यसको बावजुद पनि हामीले चाहिँ नि चुनाव घोषणा गऱ्यौँ र सबै पार्टीहरू, अधिकांश पार्टीहरू त्यसमा सहभागी हुँदै हामी चाहिँ एउटा निर्वाचनको माहौलमा हामी अगाडि बढेका छौँ। र यसले एउटा आशा के जगाएको छ भने नेपालमा लोकतन्त्र अझै पनि छ, नागरिकसँग चाहिँ प्रभुसत्ता छ, नागरिकले चाहिँ निर्वाचित गरेको चाहिँ चुनावमा सहभागी भएर गरेको चाहिँ संसदले यावत समस्याहरूको समाधान खोज्छ भन्दाखेरि त्यो हिसाबले चाहिँ नै आशावादी छु र आकर्षण पनि छ त्यस हिसाबले।
परिणाम चाहिँ अनुकूलको नआउला भन्ने पिर पनि तपाईँहरूसँग सँगसँगै छ भन्ने सुनिँदैछ।
त्यस्तो होइन, तपाईँले कहाँबाट सुन्नुभयो, कसरी सुन्नुभयो होइन। अब हामीलाई त तपाईँलाई मैले भनौँ, पुरानो पार्टीहरूमा परिवर्तनको एजेन्डा, सङ्घीयताको एजेन्डा, समावेशीताको एजेन्डा, धर्मनिरपेक्षताको एजेन्डा, यी सबै विषयहरू हामीले उत्थान गर्दाखेरि त्यो पार्टीहरूले हाम्रो कुरा नसुन्दाखेरि हाम्रो शीर्ष नेतृत्व तह लगायत हामी सबै त्यो पार्टी छोडेर नयाँ पार्टी गठन गरी तीन तीनवटा विद्रोहको चाहिँ नेतृत्व गऱ्यौँ र संविधानमा पनि हामीले हाम्रो एजेन्डाहरूलाई चाहिँ त्यहाँ परिष्कृत ढङ्गले चाहिँ स्थापित गर्न सफल भयौँ। र नेपालको थायी सत्ता निरन्तर तपाईँको बहिष्करणमा परेका नागरिकहरूको आवाज उठाउने शक्तिहरूलाई त सिद्ध्याउनै खोजेको हो, तर आज हामी सिद्धिएनौँ, आज त हामी बलियो भएर आएका छौँ, स्थापित भएका छौँ। त्यस कारणले तपाईँले सुने जस्तो चाहिँ सूचना चाहिँ गलत पनि हुनसक्छ।
तर जनमत त तपाईँहरूको घट्दो क्रममा देखिन्छ। 74 हेर्नुहोस्, झन्डै 50% चाहिँ 79मा, अहिले तपाईँहरू जोडिएको समय जोड्दा 10-11 सिटको पार्टी हो।
होइन, यस्तो छ, तपाईँले चाहिँ 74 मात्रै होइन, तपाईँले चाहिँ 64देखि नै हेर्नुभयो भने हामीले होइन लगातार होइन, हामीले प्राप्त गरेको मत चाहिँ यथावतै छ।
लगातार
त्यो प्रतिशत चाहिँ यद्यपि त्यो 13-14% हो, त्यसलाई चाहिँ हामीले बढाउने प्रयत्न चाहिँ गर्नुपर्छ। त्यस कारणले त्यो घटेको छैन। आज पनि हामीले त्यो मतको हिसाबले त्यस्तै त्यस्तै देखिन्छौँ।
तर सिट सङ्ख्या हेर्नुहोस् न डाक्टर साहब,
त्यो सिट सङ्ख्याको एउटा कारण के भयो भने तपाईँलाई मैले कुरालाई मैले सापट्टि लिएँ। 70को चुनावमा चाहिँ हाम्रो पार्टीहरू चाहिँ धेरै टुटफुट भयो, त्यस कारणले हामीले मत चाहिँ त्यति नै प्राप्त गऱ्यौँ, तर विभाजित हुँदाखेरि फर्स्ट पास the पोस्टमा चाहिँ हामीले अलिकति पछाडि पऱ्यौँ। त्यस्तै तपाईँको चाहिँ योभन्दा अघिल्लो निर्वाचनको परिस्थिति पनि हामी एक्लै एक्लै गयौँ, त्यो गठबन्धनको परिस्थिति थियो, देशको चाहिँ केन्द्रीय राजनीति चाहिँ सङ्लो नभएको हुनाले त्यसको प्रभाव चाहिँ एकातिर पर्यो। तर आजको चाहिँ नि चुनावमा मधेसको चाहिँ नि आधिकारिक शक्ति, थायी र थिर शक्ति, आन्दोलनकारी शक्ति सबै हामी एक ठाउँमा भएर जनता समाजवादी पार्टी नेपाल चाहिँ नि हामीले विगतमा पनि गठन गरेको थियौँ, त्यही पार्टीले हामीले निरन्तरता दिने भनेर चाहिँ हामी एकाकार भएका छौँ। त्यसले उत्साह थपिएको छ, त्यसले चाहिँ झन् आकर्षण थपिएको छ। अर्कोतिर फेरि आकर्षण थपिनुको कारण के छ भने अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थामाथि नै प्रहार छ र त्यो चुनौतीहरू छ, त्यो चुनौतीहरूलाई चाहिँ सामना गर्नको लागि बलियो शक्ति चाहिन्छ र सङ्घीयता जोगाउनु छ, समानुपातिक समावेशितासम्म पुग्नु छ र अहिले भइराखेकै समावेशिता जोगाउनु छ भने पनि तपाईँको चाहिँ राज्य पुनर्संरचना गर्नु छ, शासकीय स्वरूप कस्तो बनाउने हो, किन त्यो चुनाव तपाईँको सकिने लगत्तै जुन संसद बन्छ त्यो संसदले सबैभन्दा पहिलो एजेन्डा चाहिँ नि कहाँनिर चाहिँ नि तपाईँको चाहिँ त्यो केन्द्रित हुन्छ भन्दाखेरि यो संविधानको सबल पक्ष के हो, यो संविधानको चाहिँ नि दुर्बल पक्ष के हो र यो 8 वर्षको जुन संविधानको कार्यान्वयनको प्रक्रिया रह्यो त्यसको आधारमा चाहिँ हामीले नयाँ कोर्स तय गर्नुपर्नेछ। त्यसैले आज तराई मधेसका नागरिक र तपाईँको पहाड हिमालका नागरिक जो चाहिँ बहिष्करणमा छन्, जसले चाहिँ मूल प्रवाहमा चाहिँ आउन सकिराखेको छैन, जसले आफ्नो चाहिँ कुराहरू राख्न सकेको छैन, राज्यको दृष्टिकोणमा चाहिँ जसले राज्यबाट प्राप्त गर्नुपर्ने सेवा सुविधाहरू प्राप्त गर्न सकिराखेको छैन, ती नागरिकहरूको लागि चाहिँ एउटा आकर्षणको केन्द्रबिन्दु चाहिँ जनता समाजवादी पार्टी नेपाल बनेको छ र हामीतिर चाहिँ नागरिक आकर्षित हुनुहुन्छ र मलाई विश्वास छ नेपाली जनताले हामीलाई चाहिँ अवसर दिनुहुन्छ कि यो जुन एजेन्डाहरू हामीले जुन स्थापित गऱ्यौँ त्यसबाट चाहिँ प्रतिगमनतिर चाहिँ हामी जानै हुँदैन र यसलाई चाहिँ थप बलियो बनाउनलाई चाहिँ मुखरित ढङ्गले अगाडि बढाउनको लागि पनि जनता समाजवादी पार्टी नेपाल चाहिँ एउटा ठोस र सशक्त शक्तिको रूपमा चाहिँ नि केन्द्रीय संसदमा आउनुपर्छ, सङ्घीय संसदमा आउनुपर्छ भन्ने विचारधारा आम युवाहरूमा चाहिँ देखिन्छ, आम नागरिकहरूमा देखिन्छ। त्यस हिसाबले चाहिँ नै हामीप्रति चाहिँ आकर्षण बढेको छ।
तर हामी मूल घर फर्क्यौँ, शक्ति आर्जन गर्न जरमै फर्क्यौँ भनेर बदलिएको काङ्ग्रेस लिएर गगन थापाहरू मधेसमा हुनुहुन्छ। प्रतिज्ञापत्र तीबाट सार्वजनिक गर्नुभयो, आफू तीबाट लडिराख्नु भएको छ। काङ्ग्रेस त फर्क्यो आफ्नै घर।
म चाहिँ केमा गौरव महसुस गर्दैछु भने मधेस आन्दोलनको शक्ति रापताप आज पनि यति कायम छ कि गगनजी जस्तो साथीहरू मैथिली चाहिँ सिकेर मैथिलीमा चाहिँ नि त्यो के भन्छ भाषण चाहिँ नि सुरुवात गर्नुपर्ने आज बाध्यता बनेको छ। र आज काङ्ग्रेस जस्तो पार्टी, नेकपा एमाले जस्तो पार्टी, थुप्रै केन्द्रीय नेताहरू तपाईँको चाहिँ नि त्यहाँ गएर मैथिली भाषा बोल्नुपर्ने, कुर्ता तपाईँको पैजामा लगाउनु पर्ने, गम्छा ओढ्नु पर्ने, होली गाउनु पर्ने, त यो त उहाँहरूको बाध्यता हो, रहरले गरेको होइन। र होइन सुन्नुहोस् न, होइन यस होइन कहाँ पत्याएको छ, फागुन 21 गते आउँदैछ।
फेरि जनताले उनीहरूलाई पत्याएको छ नि डाक्टर साहब। अघिल्लो चुनाव हेर्नुहोस् त, पहिलो दल एमाले हो,
मैले के भन्दैछु तपाईँलाई कि उहाँहरूको बाध्यता हो। सो हामी त गौरवान्वित केमा छौँ भने मधेस आन्दोलनको रापताप अझ कायम छ। गगनजी जस्तो मान्छे जो चाहिँ उहाँ निरन्तर विगत चाहिँ नि तपाईँको 15 वर्षदेखि संसदमा हुनुहुन्छ, हरेक इस्युमा बोल्ने उहाँ एउटा चाहिँ नि प्रखर वक्ताको रूपमा देशमा स्थापित हुनुहुन्छ युवा नेता। गगनजीले एक दिन पनि संसदमा मधेस आन्दोलनको बारेमा बोलेको मैले सुनेको छैन। गगनजीले 138 जना चाहिँ मधेसको चाहिँ नि वीर सपुतहरूको चाहिँ नि टाउको र छातीमा गोली ठोक्दाखेरि उनले चाहिँ नि संसदमा बोलेको चाहिँ नि रेकर्ड तपाईँले हेर्न पाउनुहुन्न। मधेसले चाहिँ नि तपाईँको 3-3वटा मधेस आन्दोलन जनविद्रोह गर्दाखेरि स्वर्गीय गिरिजाप्रसाद कोइराला जस्तो मान्छे जसले चाहिँ 3-3 पटक अन्तरिम संविधानको संशोधन भयो, काङ्ग्रेसको नेतृत्वमा चाहिँ तपाईँको संविधान संशोधनको चाहिँ नि एजेन्डा त्यहाँ आयो र नेकपा एमाले पनि त्यो एजेन्डा लिएर गयो। त्यो विषयमा त गगनजी त आजसम्म कहिल्यै बोल्नु भएको छैन। त्यसैले उहाँ मैथिली बोल्नु, गगनजी त्यहाँ गएर चाहिँ प्रतिबद्धता पत्र सार्वजनिक गर्नु, हामी यहाँ आइपुगेको छौँ भन्नु, अब नआई त सुखै छैन त, यहाँ जहाँ हुनुहुन्छ त्यहाँ राम्रो अवस्था छैन, अनि त्यहाँ चाहिँ जानुभएको छ उहाँ। यो त मधेस आन्दोलनको then हो, यसमा त सबै मधेसीले गर्व गर्नुपर्छ। हामी त अझ बढी गर्वान्वित छौँ, हामीले खोजेकै त्यही हो।
तर उहाँहरू शक्ति आर्जन गर्ने भन्दै हुनुहुन्छ।
होइन यस्तो छ उहाँले,
विगतको हाम्रो मूल शक्ति त्यही थियो, आधार इलाका त्यही थियो, हामीले भुइँ छोडेछौँ, यसपटक यहाँ आयौँ भनेर भनिसक्नुभयो नि गगनजीले।
होइन सुन्नुहोस् न, त्यो उहाँले शक्ति आर्जन कसरी गर्न सक्नुहुन्छ भने,
फेरि मधेसलाई केन्द्रित गरेर प्रतिज्ञापत्र पनि आयो कृषिलाई।
होइन मैले भन्दैछु, सुन्नुहोस् न, उहाँले त्यो कृषिलाई चाहिँ त्यो प्रतिबद्धता पत्र ल्याउनु पर्दैन। गगन थापाजीको नेतृत्वमा रहेको नेपाली काङ्ग्रेस आज यदि साँच्चीकै मधेसको विश्वास आर्जन गर्न चाहनुहुन्छ भने उनकै स्वर्गीय सभापति गिरिजाप्रसाद कोइरालासँग 2064 साल फागुन 16 गते तत्कालीन संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा, आजको जसपा नेपालको नेतृत्व हामीसँग जुन 8 बुँदे सम्झौता भएको छ, त्यो सम्झौता 8 बुँदे सम्झौता म जस्ताको त्यस्तै कार्यान्वयन गर्छु भन्ने प्रतिबद्धता चाहिँ उहाँले सार्वजनिक गर्नुपर्छ। त्यसपछि काङ्ग्रेस बदलिएको चाहिँ हामीले ठान्ने हो, मधेसीले ठान्ने हो।
त्यो किसानको लागि ल्याएको प्रतिबद्धता पत्र, किसानको लागि त हामीले आन्दोलन गऱ्यौँ, किसानलाई बोकेर काठमाडौँ ल्यायौँ, मण्डेलामा किसानको हत्या भयो, उनकै पार्टीमा चाहिँ लागेका सांसद मन्त्रीको चाहिँ त्यो तपाईँको चाहिँ नि त्यो चिनी मिल थियो र उनले समयमा चाहिँ नि तपाईँको किसानलाई भुक्तानी गरेन र त्यो आन्दोलन चाहिँ सर्लाहीदेखि लिएर सिराहादेखि लिएर सबैलाई उठाएर त काठमाडौँ ल्याएको त तत्कालीन लोकतान्त्रिक समाजवादी पार्टी नेपाल हो नि, तत्कालीन राष्ट्रिय जनता पार्टी नेपाल हो नि। त्यसैले गगनजीले नवीन काङ्ग्रेस बनाउन चाहनुहुन्छ भने गगनजी सर्लाही जाने होइन, सर्लाही, सिराहा, मोहतरी, धनुषा, रौतहटको मान्छेले ल्याएर काठमाडौँ 4 नम्बर क्षेत्रमा जिताउनुपर्छ। उहाँ म प्रधानमन्त्रीको उम्मेदवार भन्ने होइन, उहाँले उहाँकै पार्टीमा रहेको महेन्द्र यादव प्रधानमन्त्रीको उम्मेदवार हो, फर्मुला मन्सुर प्रधानमन्त्रीको उम्मेदवार हो, विमल चाहिँ के भन्छ विमलेन्द्र निधि प्रधानमन्त्रीको उम्मेदवार हो, त्यो चाहिँ उहाँले भन्न सक्नु पर्दथ्यो। यो त उहाँ प्राप्तिको लागि जानुभएको छ होइन।
भने छल गर्नुभयो।
छल त यस्तो छ नि, उहाँहरूको छल त हेर्नुहोस्, तपाईँलाई मैले भने कृष्ण प्रसाद भट्टराईजीलाई काठमाडौँको जनताले तिरस्कृत गरे, पार्टीले तिरस्कृत गरे, उनलाई हामीले पर्साबाट जिताएर पठाइदियौँ र उनकै पार्टीको सभापतिले उनलाई धुरु धुरु रोआएर चाहिँ प्रधानमन्त्रीबाट राजीनामा दिन लगायो। सो काङ्ग्रेस पार्टी भनेको चाहिँ कस्तो पार्टी हो भन्ने कुरा त नेपाली नागरिकले देखिराखेको छ त।
त्यो विगत हो, तर गगनलाई त परीक्षामा तपाईँ सहभागी हुन दिनु पर्दैन।
होइन होइन, यस्तो भनेको नि त्यो त हाम्रो संविधानले हामीले बहुलवादलाई, बहुदलीय प्रतिस्पर्धालाई त स्वीकार गरेका छौँ, त्यसको लागि त हामी सँगै सङ्घर्ष गरेको हो। त्यसैले उहाँले सहभागी हुन नदिएको होइन। तपाईँले जुन भन्दै हुनुहुन्छ कि आज काङ्ग्रेस बदलियो, काङ्ग्रेस आधार क्षेत्रमा गयो, त बदलिनु पर्यो। आधार क्षेत्रमा जानुभयो भने त विगतमा जुन क्षति गर्नुभएको छ त्यो आधार क्षेत्रमा तराई मधेसका नागरिकले जुन बहिष्करणमा राख्नुभयो, शासन सत्ताको लागि एउटा शासक वर्ग जुन छुट्याउनु भयो, लेखेरै लिपिबद्ध गरेर स्वर्गीय सुशील कोइरालालाई उहाँहरूले संविधानको पिता भन्नुहुन्छ, त्यही पार्टीको मान्छे हो नि त गगन थापा। सो त्यो जुन संविधानमा विभेद गर्नुभएको छ, खस आर्य बाहुन दशनामी छेत्रीको चाहिँ नाउँमा चाहिँ एउटा चाहिँ शासक वर्ग खडा गर्नुभएको छ, लिपिबद्ध गरेर विभेद गर्नुभएको छ। भोलि त्यो विभेद अन्त्यको लागि प्रतिबद्धता पत्र खोइ लिएर आउनुभएको चाहिँ गगनजीले, उनकै सभापतिले हस्ताक्षर गरेर सम्झौता गरेको, मैले अघि जुन भने 8 बुँदे सम्झौता, उनकै नेता अहिले चाहिँ नि महामहिम हुनुहुन्छ राष्ट्रपतिजी, उहाँसँग चाहिँ नि 22 बुँदे सम्झौता भएको छ, त्यो सम्झौता चाहिँ पुरा गर्छु भनेर प्रतिबद्धता खोइ त उहाँको, त्यो प्रतिबद्धता आउनुपर्ने हो नि। त्यस कारणले तपाईँले यहाँबाट देखेको जस्तो भनेको जस्तो चाहिँ परिस्थिति त्यहाँ छैन।
भनेपछि गगनजीले छल गर्नुभएको छ, उहाँलाई मधेसले न्याय गर्दैन, तपाईँको तर्क।
होइन होइन, गगनजी होइन, गगनजीले जुन नवीन काङ्ग्रेस भनिराख्नु भएको छ त्यो नवीनताको चाहिँ नि त्यो अनुभूति कहाँ देखिन्छ?
ए बाबा, त्यसको लागि त उहाँलाई त उत्रने मौका दिनु परेन भनेको हो।
अनि उत्रिनु भएको थियो त उहाँ त तैरिराख्नु भएको थियो त, उत्रेकै हो नि त उहाँ। त्यत्रो चाहिँ नि 15 वर्षदेखि संसदमा आउँदाखेरि एउटा गुन्डा नाइके मर्दाखेरि चाहिँ उहाँ बोल्न हुने, त्यही संसदमा उफ्रिन हुने, तर तराई मधेसमा 25 लाख नागरिक 6 महिनासम्म किन चाहिँ शान्तिपूर्ण आन्दोलन गर्ने नाममा चाहिँ त्यो नोमेन्स ल्यान्डमा गयो? एक दिन गगनजीले जुलुस निकाल्नुभयो, एक दिन गगनजीले अन्तर्वार्ता दिनुभयो, एक दिन गगनजीले भन्नुभयो एकचोटि पनि कि मधेसमा 138 जनाको हत्या भयो, किन यो हत्या भयो भने आफ्नो सभापति, आफ्नो प्रधानमन्त्री, आफूले नेतृत्व गरेको गठबन्धनमा भएको प्रधानमन्त्रीले सोध्नुभयो। हरेक कुरामा बोल्न लाटो मान्छे त होइन गगन थापा, हरेक चिजमा बोल्नु पर्छ भन्ने उहाँको धारणा छ होइन। तर हाम्रो लागि त त्यो लासकै पार्टी हो, त्यो प्रश्न गर्न नपाउने पार्टी हो त्यो। उहाँ जीवन्त पार्टी भएको भए, उहाँ आफै जीवन्त भएको भए, अथवा उहाँको मनमा मस्तिष्कमा मधेस जीवन्त भएको भए त उहाँले यी प्रश्नहरू त उठाउनुहुन्थ्यो त। यसमा खोइ के योगदान छ गगनजीको मधेसी नागरिकको सवालमा, सर्लाहीको नागरिकको सवालमा, मधेस आन्दोलनको सवालमा? आज तमाम मधेसी नागरिकहरू बहिष्करणको शिकार भएको छ, अवसरबाट वञ्चित छ, उसको वेशभूषा, पहिरन ओहिरन, खानपिन सबै तिरस्कृत छ। आज बजेट विनियोजन हुँदाखेरि जनसङ्ख्याको अनुपातमा चाहिँ बजेट वितरण गर्नुपर्छ भन्नेमा मधेस प्रदेश सबैभन्दा सेकेन्ड लार्जेस्ट चाहिँ जनसङ्ख्याको चाहिँ भएको प्रदेश हो। तर आज बजेट विनियोजन कति भइराखेको छ? गगन थापाले यी कुराहरू देखेका छैनन्। गगन चाहिँ दुधे बालक हो।
अनि एमाले त भयङ्कर गऱ्यौँ भन्छ नि, तपाईँहरूलाई एमालेको नाम सुनिसक्दा एलर्जी हुन्छ फेरि, उनीहरूलाई त तपाईँहरू प्रधान शत्रु ठान्नुहुन्छ।
होइन होइन, हाम्रो एलर्जी होइन, होइन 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 होइन, प्रधान शत्रु होइन, होइन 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 होइन, प्रधान शत्रु होइन।
अस्ति त छिरिक्क सीमामा आऊ त सम्म भन्नुभएको छ तपाईँहरूले।
तपाईँले पोलिटिकली करेक्ट भाषा हामीले के प्रयोग गरौँ भने, मैले अघि भने नि, बहुदलीय प्रतिस्पर्धा, बहुलवाद, यसको लागि त सङ्घर्ष गरेको पार्टी हो नि त। हामी सबै यसमा लागेका छौँ नि त, उहाँहरू सँगै हुनुहुन्थ्यो नि त। सङ्घर्ष गर्दाखेरि हामी एकै ठाउँमा हुने, सङ्घर्ष सकिसकेपछि भन्छ नि सँगै सँगै गाई चरायो कृष्णा भयो भगवान भने जस्तै, अनि हामी चाहिँ जहाँको त्यहीँ रहने होइन।
उहाँहरू भगवान् हुने।
नेकपा एमालेसँग हाम्रो केही विमति छैन। नेकपा एमाले होइन, प्रदेश प्रकरण होइन, नेकपा एमालेसँग के छ हाम्रो रिजर्भेसन भनेको नेकपा एमाले मधेसी नागरिक मधेसी जनताको चाहिँ अधिकार प्राप्तिको कुरामा उहाँहरू चाहिँ नि सङ्कुचित हुनुहुन्छ।
प्रदेश प्रकरणले त तपाईँहरूले धुलो काटो खोज्नुभयो नि।
संसदभित्र तपाईँको चाहिँ नि संविधान संशोधनको बिल विधेयक लिएर जाँदाखेरि तत्कालीन नेकपा एमाले र राप्रपाले चाहिँ मत नदिएर 63 पोइन्ट समथिङ प्रतिशत मत चाहिँ नि प्राप्त गर्यो त्यो एजेन्डाले, तर त्यो चाहिँ पास हुन सकेन। नेकपा एमालेको अध्यक्ष अहिले पनि अध्यक्ष हुनुहुन्छ, उहाँको मेची महाकाली यात्रामा मलेठमा 5 जनाको चाहिँ नि हत्या भयो, 5-5 जनाले चाहिँ शहादत दिनुपर्ने स्थिति आयो। त्यति बेला नेपाली काङ्ग्रेसको चाहिँ विमलेन्द्र निधिजी गृहमन्त्री हुनुहुन्थ्यो। सो हाम्रो भनाइ चाहिँ उहाँहरूसँग हाम्रो के को तिक्ता छ, उहाँहरूसँग हाम्रो के को दुश्मनी छ? तपाईँले जुन भन्नुभयो नि प्रतिस्पर्धा हुन्छ लोकतन्त्रमा, तर हाम्रो भनाइ के छ भने तपाईँहरू जुन छद्मभेसी हुनुहुन्छ, दोहोरो चरित्रको हुनुहुन्छ, त्यसलाई चाहिँ सुधार गर्नुहोस्। तपाईँहरू चाहिँ नि आज मधेसीहरूले नागरिकता प्राप्त गर्ने सवालमा तपाईँको चाहिँ नि मधेसमा मात्रै होइन, पहाडतिर पनि सबैभन्दा बढी मान्छेहरू नागरिकता पीडित छन्। तर त्यो नागरिकता विधेयक ल्याउँदाखेरि सिधै के आरोप लगाइन्छ भने मधेस केन्द्रित पार्टी अथवा मधेसी दलहरूले चाहिँ विदेशीले नागरिकता बाँड्यो भनिदिन्छ। ए बाबा, हामीले बाँड्ने हो र नागरिकता? नेताले नागरिकता बाँड्छ र? नागरिकता बाँड्ने त गृह मन्त्रालय छ, गृह मन्त्रालयको कर्मचारी हुन्छ, आफ्नो देशले आफ्नो नागरिक नचिन्ने। अनि यो एजेन्डाहरूमा चाहिँ त खोइ त यो पार्टीहरूले खोइ कुरा उठाएको त, यो विषयहरूमा खोइ उहाँहरूले समस्याको सम्बोधन गर्नुभएको। त्यसैले एउटा भेला गरेर उहाँहरूले चाहिँ नि म नवीन काङ्ग्रेस बनाएँ अथवा यो नयाँ काङ्ग्रेस हो होइन, तपाईँले चाहिँ नयाँलाई मत दिनु भने हामीलाई सम्झिनुहोस् भन्नुहुन्छ भने त उहाँहरूको त्यो प्रतिबद्धता, त्यो प्रतिज्ञा पत्र जुन उहाँहरूले सार्वजनिक गर्नुभएको छ त्यसमा त यी विषयहरू देखिँदैन। पहिचान र सामर्थ्यको आधारमा चाहिँ
त्यसो भए एमालेको लागि पनि ठाउँ छैन तपाईँले जे भन्दै हुनुहुन्छ।
एमाले त त्यसमा त पहिल्यैदेखि उहाँहरू अनुदार हो होइन। यो एमाले भन्दा त दुई कदम अगाडि छ तपाईँको चाहिँ नि नेपाली काङ्ग्रेस यो मामलामा।
तर यसपटक चाहिँ
उसले कम्मल ओढेर घिउ पिउँछ, भित्रबाट चाहिँ छल गर्छ, तर हक्काहाकी भन्दैन। तर केपी ओलीजी त हक्काहाकी तपाईँको जुझारी दोहोरी खेल्न आउनुहुन्छ, मलयुद्ध गर्न आउनुहुन्छ होइन।
बरु एक कदम उनीहरू
उहाँ प्रधानमन्त्री हुँदाखेरि नै तपाईँको जेनजी उमेर समूहकै मान्छेले टाउको छातीमा गोली ठोक्नुभयो नि, उहाँले नोमेन्स ल्यान्डमा पुर्याउनु भयो नि मधेसीलाई। अहिले सुन्नुहोस्, म तपाईँलाई भन्दैछु, मधेस भनेको चाहिँ प्रयोगशाला होइन। मधेस भूमि भनेको आज मधेस र मधेसी भनेको यो देशको शक्ति केन्द्र हो। र गगन थापा पहिलो व्यक्ति होइन त्यहाँ गएर म प्रधानमन्त्री बनेर आउँदैछु र त्यसपछि म चाहिँ नि राम राज्य ल्याइदिन्छु भन्ने नेपाली काङ्ग्रेसको पहिलो नेता होइन। उनकै अग्रज, हाम्रो आदर्श पुरुष, हाम्रो आदरणीय नेता, मेरो आदर्श पुरुष कृष्ण प्रसाद भट्टराईजी, म काङ्ग्रेस हुँदाखेरि म छत्तिसै काङ्ग्रेस थिएँ, तपाईँलाई मैले जानकारी गराइदिउँ। उहाँलाई हामीले निर्वाचित गरेर पठायौँ, उहाँलाई दूर दूर रुवाएर उनकै सभापतिले राजीनामा दिन लगाए। त्यो काङ्ग्रेस भनेको हामीले ताजै छ मानस पटलमा, आज त्यो गर्दैन भने के ठेगान छ? त्यस कारणले पहिले पनि मधेसले माधव नेपालजी, सुशील कोइरालाजी, कृष्णप्रसाद भट्टराईजी, तपाईँको चाहिँ नि यो हाम्रो गिरिजा प्रसाद कोइरालाजी, उहाँ सबै मनमोहन अधिकारीजी, सबैजना त मधेसबाटै जितेर आउनुहुन्छ त। प्रधानमन्त्री त मधेसले नै दिने हो, उहाँहरू मधेसी हो।
तर चुनाव लागे पछाडि जो मधेस सम्झिने प्रवृत्ति छ डाक्टर साहब, तपाईँहरूमाथि नै पनि मुद्दालाई मुद्रामा परिणत गरेको आक्षेप लाग्ने गर्छ, त्यो सुन्नुभएको छ होला।
तर मधेस त जहाँको त्यही छ।
यो सबैबाट पार लागेन, मधेसलाई अन्याय भयो भनेर मधेसीकै प्रधानमन्त्री हुनुपर्छ भनेर बालेन शाह खडा भएर जनकपुरबाट पहिलो सभा गरेर केपी ओलीलाई नै रोक्न पहाडिया जनमत धेरै भएको ठाउँमा गएर लडेर हराएर अब मधेसको छोरो प्रधानमन्त्री हुन्छ भनेर कम्मर कसेर लाग्नु भएको छ।
होइन हेर्नुहोस्, यो होइन हेर्नुहोस्, यो अव्यवहारिक कुरामा उहाँ लाग्नुभएको छ।
के छ बालेनका प्रति टिप्पणी तपाईँको?
एउटा त के भने बालेनजी काठमाडौँमा जन्मिनुभयो, पढ्नुभयो, हुर्किनुभयो।
लिगेसी त मधेसै हो,
होइन होइन होइन, कहाँ लिगेसी? लिगेसी शब्दको अर्थ अलग हुन्छ। उहाँको पिताजी चाहिँ मधेसी हुनुहुन्थ्यो, मधेसीको ब्लडबाट उहाँ जन्मेको मधेसी नागरिक हो, जुन उहाँले आजसम्म होइन होइन सुन्नुहोस् न, जुन आजसम्म उहाँले भन्नुभएको छैन।
तर ब्लड त हो नि।
मधेसी भनेको कुनै जात होइन।
गएर मैथिलीले भाषण गरेको सुन्नुभयो नि,
होइन होइन होइन, मेरो कुरा सुन्नुहोस् न, मधेसी भनेको कुनै जात होइन, मधेस भनेको एउटा ठाउँ हो, मधेसी भनेको संस्कृति हो। उहाँ चाहिँ काठमाडौँमा जन्मिनुभयो, यहीँ पढ्नुभयो, यहीँ हुर्किनुभयो, यहीँ चाहिँ नि तपाईँको चुनाव लड्नुभयो, यहीँ चाहिँ नि तपाईँको उहाँ चाहिँ नि मेयर हुनुभयो। अब उहाँ चाहिँ नि किन झापा जानुभयो त्यो प्रश्नको खोजी चाहिँ उहाँले गर्नुहोला। तर मलाई के लाग्छ भने यो धेरै ठुलो षड्यन्त्र भएको छ अथवा उहाँमा चाहिँ अबुझ छ। किन भन्दाखेरि उहाँ त्यहाँ जानुपर्ने म कुनै आवश्यकता देख्दिनँ। जहाँ उहाँको थापथलो छ, जहाँ उहाँले काम गर्नुभएको छ, त्यो ठाउँमा उहाँले उम्मेदवारी दिनु पर्थ्यो।
तर उहाँ गएर केपी ओलीलाई हराएर आउनुभयो, के हुन्छ मानौ?
यो होइन होइन, यस्तो नि, यो त यसको कुनै औचित्य छैन। हेर्नुहोस्, केपी ओलीलाई हराउनलाई त्यो रासपा पार्टी यदि सिद्धान्त त राम्रो छ, त्यसको चाहिँ नि एकदम राम्रो अपिल छ भने त्यो झापामा कोही छैन रासपामा त्यहाँ उम्मेदवारी दिन सक्ने।
किन?
त्यसको लागि चाहिँ त्यो बालेन त्यहाँ जानुपर्ने कुनै खासमा कारण देख्दिनँ। फेरि उहाँलाई त त्यो 5 वर्षको लागि माइन्डेड दिएको छ काठमाडौँ जनताले, त्यो सबै छर्लक्क छोडेर हिँड्नुभयो।
तर बालेन प्रधानमन्त्री भयो भने तपाईँहरूका लागि गौरवको विषय बन्दैन डाक्टर साहब?
होइन, यस्तो यस्तो सुन्नुहोस् न, अरे मेरो कुरा, मेरो होइन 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 सुन्नुहोस् न मेरो कुरा।
मैले त्यस कारण सोध्दैछु, त्यो त पहिचान हो नि मधेस।
तपाईँले बालेनलाई त्यसरी तपाईँले चाहिँ नि त्यो के भन्छ एउटा चाहिँ नि त्यो भिजिलान्ते जस्तो त्यहाँ प्रयोग नगर्नुहोस् न, भएको मध्ये अलिक फरकलाई भिजिलान्ते भन्छ, फेरि त्यस्तो प्रयोग नगर्नुहोस् न। मधेसको लागि, मधेसीको लागि उहाँको योगदान के हो, उहाँ कुन मुभमेन्टमा आउनुभयो, उहाँ होइन होइन अनि केटाकेटी हुनुहुन्थ्यो भने त जहाँ खेल्नुभयो, जहाँ लुडीबुडी खेल्नुभयो त्यहाँ पो जाने हो त उहाँ।
होइन, त्यो मोमेन्ट हुँदा त उहाँ भर्खर केटाकेटी हुनुहुन्थ्यो, कसरी जानुहुन्छ? तपाईँको अध्यक्षले पनि सोध्दै गरेको सुन्दै थिएँ सोमबार, मधेस विद्रोह हुँदाखेरि बालेन कहाँ थिए भनेर प्रश्न गर्दै हुनुहुन्छ कि मधेसमै पुगेर, जबकि त्यो बेला केटाकेटी छन्, कसरी विद्रोहमा आउँछन्?
होइन त्यो होइन, होइन सुन्नुहोस् न, सुन्नुहोस् न भन्दैछु। अरे सुन्नु, त्यो केटाकेटीको सवाल छैन। तपाईँ उहाँ 10 वर्ष भयो, 12 वर्ष भयो, हामी पनि केटीकेटी थियौँ हेर्नुहोस् त्यहाँ, तर हामी त लाग्यौँ त 46 सालको आन्दोलन पनि लाग्यौँ, निरन्तर लागिराखेको छौँ। त उहाँको प्रतिबद्धता कहाँ छ? उहाँले त्यो दुई शब्द, एक त मलाई खुसी केमा लागेको छ, कमसेकम उहाँ जनकपुर गएपछि यो काठमाडौँ खाल्टोको मान्छेले थाहा भयो यो पनि काले रहेछ, यो पनि मधेसी रहेछ है यो भने कमसेकम उहाँले आफ्नो पहिचान चाहिँ त्यो दिन प्रष्ट पार्नुभयो। त्यो मामलामा चाहिँ उहाँलाई धन्यवादै दिन्छु होइन। तर समग्र मधेसको लागि चाहिँ नि उहाँले सोच्ने कुरा छ भने मधेसमा एक से एक वीर सपुतहरू छ जसले मधेसी भूमिको लागि 2007 सालदेखि सङ्घर्ष गर्दै आएको छ, तपाईँको बलिदानी दिँदै आएको छ, शहादत दिएको मान्छेहरू छ, परिवारहरू छ। निरन्तर त्यो मधेसी आम रूपले चाहिँ नागरिकको अपलिफ्टमेन्टको लागि काम गर्ने व्यक्तिहरूको कमी छैन त्यहाँ। त्यसैले बालेनजी प्रधानमन्त्री बन्नुहोला, तर मैले यो घोषणा गरेको प्रधानमन्त्रीहरूको जुन मैले चर्तीकला देख्दैछु, मलाई लाग्दैन कि यो मध्ये कोही चाहिँ प्रधानमन्त्री हुन सक्नुहुन्छ होइन।
यी तिनैजना
स्थिति त त्यस्तै छ। पहिले त जनताले मत दिनु पर्यो, मत दिइसकेपछि सङ्ख्या गणपूरक सङ्ख्या पुर्याउनु पर्यो। फेसबुकमै हो भने त सही हो, भइहाल्नुभयो, भइजानुभयो। एकताका प्रचण्ड पनि राष्ट्रपति भइसकेका थिए होइन, भइसकेका थिए।
भित्तै राष्ट्रपति
यो चाहिँ कस्तो छ भने एकातिर संविधानको मर्म चाहिँ तपाईँले यो संसदीय प्रणालीभित्र चाहिँ हामी यो संविधानलाई मानेर अगाडि बढेका छौँ, अर्कोतिर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख जस्तो चाहिँ घोषणा गर्दै हिँडेका छौँ। र तत्त दलमा जहाँ घोषणा भएको छ, रासपाको तपाईँ त्यो विधान पढ्नुहोस्, त्यो वरिष्ठ नेता भन्ने नै छैन, त्यो बालेन त उहीँ सिद्धियो त्यहाँ। हेर्नुहोस् त्यहाँ एक त झापामै सिद्धिन्छ केही गरी होइन, भनौँ न त्यो खुदा न खास्ता होइन, र त्यो विधानले नै उहाँलाई रोकिदिन्छ हेर्नुहोस्।
भनेको झापामै हार्छन्।
होइन होइन मैले भने नि विधानले नै रोकिदिन्छ हेर्नुहोस् त्यहाँ होइन। उहाँले त हराओस् यो जाओस् बाटैमा चाहिँ त्यो कसिङ्गर चाहिँ नि त्यो उतै हावाहुरीले बढाइदियोस् भनेरै पठाएको छ त्यहाँ। किन धुर्त त्यो एक से एक धूर्त महारथीहरू हुनुहुन्छ त्यो रासपाभित्र, देश मात्रै खाएको होइन विदेशमा समेत काण्डै काण्ड गरेको चाहिँ नि महारथीहरू हुनुहुन्छ त्यहाँ। यो सोझो मधेसी यो बालेन चाहिँ त्यहाँ गएर फस्यो हेर्नुहोस् त्यो एक हिसाबले होइन। अर्कोतिर तपाईँको चाहिँ नि जुन अन्य दलको साथीहरूले जुन घोषणा गर्दै हिँड्नुभएको छ, केपी ओलीजी प्रधानमन्त्रीको दावेदारी गर्नु हुँदैन भन्ने मलाई लाग्छ। उहाँको पार्टी ठुलो भए पनि उहाँकै पार्टीबाट अरू युवा पुस्ताको साथीहरूले उहाँले अगाडि सार्नुपर्छ। उहाँ फेरि पनि प्रधानमन्त्री बन्छु भन्ने चाहिँ उहाँले हठ त्याग्नुपर्छ होइन।
तपाईँलाई लाग्छ ओलीले जित्छन् त्यहाँ?
हार्नुपर्ने त म कुनै कारण देख्दिनँ नि, निरन्तर त्यो चाहिँ नि सेवामा हुनुहुन्छ, प्रधानमन्त्री हुनुभयो 3-3 पटक, पार्टीको शीर्ष होइन, पार्टीको अध्यक्ष हुनुहुन्छ होइन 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 ठिकै छ होइन, चुनाव लड्न पाए।
गगनजी प्रधानमन्त्रीको प्रोजेक्सन त गगनको पनि छ नि। गगनजी
तर गगनजीको प्रतिस्पर्धा मेरो पार्टीसँग छ, जनता समाजवादी पार्टी नेपालसँग छ र हाम्रो आधार क्षेत्र हो। गगनजी त्यहाँ नयाँ जानुभएको छ, त्यहाँ उहाँले काम गर्नुपर्छ। उहाँले कता मैले बोलेको उहाँ होइन होइन कता उहाँले एउटा कुरा के बोल्नुभएको छ भने म सांसद बन्न आएको होइन, म त योग्य बन्न आएको हुँ।
स्वतन्त्र उठ्दा त तपाईँ व्यक्ति उठ्दा कङ्ग्रेसले जितेको ठाउँ हो।
त मैले योग्य बन्नको लागि त मलाई शुभकामना छ, दाखिला गराउनु भयो, विद्यार्थी बन्नुहोस्, 5-7 वर्ष सर्लाहीमा एउटा घर पनि बनाउनुहोस्, उहीँ बस्नुहोस्, मैथिली सिकाइदिउँला हामी पनि, मेरो राम्रै दोस्तीयारी छ उहाँसँग होइन, कामधाम गर्नुहोस्, यसपालि सांसद नबन्नुहोस् तपाईँ भन्ने मेरो शुभकामना छ उहाँलाई। किन भन्दाखेरि उहाँ आफै भनेको म सांसद बन्न आएको होइन भनेपछि मलाई खुसी लागेको छ, तपाईँ अब सर्लाहीमा बस्नुपर्छ।
ए तर डाक्टर साहब अब नि म करिब करिब अन्त्यतिर छु, तपाईँहरू पनि कस्तो बाध्यतामा फस्नुभएको देखिन्छ भन्दा त्यत्रो ओज, त्यत्रो ओजिलो विगत तपाईँहरूको त्यो काङ्ग्रेस हुँदा होस् वा मधेसी संयुक्त लोकतान्त्रिक मोर्चा हुँदाखेरिका विभिन्न दल र घटक हुँदाखेरि त्यो शक्ति सम्झ्यौँ न आजको दिनमा 64को वरिपरिको ती दलहरू आज तपाईँहरू कस्तो बाध्यतामा हुनुहुन्छ भन्दाखेरि त्यो सन्त व्यक्तित्व भएको महन्त, जसको तपाईँ आफै एउटा फ्यान पनि हो, हामी पनि कतिपय फ्यान हौँ उहाँको, त्यो पात्रलाई लगेर दुध र अमिलो मिसाए जस्तो, अमिलो मिसिसक्दा दुध सबै फाट्छ नि, त्यत्रो मिलिटेन्ट क्यारेक्टरको फेरि उपेन्द्रजीसँग लगेर तपाईँहरूले मिसाइदिनु भयो कि यो कस्तो गर्न नहुने काम गर्नुभयो भनेर कतिपय मान्छे प्रश्न गर्छन्।
होइन, यो एकदमै गर्नै पर्ने काम थियो। होइन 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 यो बाध्यता होइन, होइन
बाध्यताको उपजमा तपाईँहरू पुग्नुभयो, मधेसको गद्दारसम्म भनेर एक समय तपाईँहरूले चर्को आलोचना गरेको पात्र हो नि उपेन्द्र यादव।
होइन, मैले तपाईँलाई भन्दैछु यो गर्नै पर्ने काम हो। जुन तपाईँले बाध्यता भन्नुभयो नि, यो बाध्यता भन्ने शब्द चाहिँ त्यो अप्रोप्रिएट गर्ने आवश्यकता हो आजको।
आजको आवश्यकता के हो भने यो परिवर्तन चाहने, यो मुलुक जोगाउने, राष्ट्रको सोभरेन्टी जोगाउने, यो संविधान अर्धमृत अवस्थालाई चाहिँ जीवन्त बनाउने, यो देशलाई अगाडि डोर्याउने हो भने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली व्यवस्था ल्याउनलाई 2007 सालदेखि निरन्तर क्रान्तिहरू भइराखेको छ। कुनै न कुनै पार्टी, कुनै न कुनै नेताको नेतृत्वमा भएको हो र त्यसमा नेपाली आमाको सन्तानले शहादत दिएको छ। त्यस कारणले जुनसुकै आन्दोलन, जुनसुकै विद्रोह किन नहोस्, जहाँनिर त्यही शहादत दिएको छ त्यसलाई हामीले सम्मान गर्नुपर्छ।
तर डाक्टर साहब, मेरो प्रश्न सिधा सिधी, महन्तको त्यो व्यक्तित्व र उपेन्द्रको व्यक्तित्व आपसमा मिल्दै मिल्दैन कि?
त्यस कारणले होइन मिल्छ, किन मिल्दैन? होइन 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 त्यो दुध होइन होइन दुधमा अमिलो मिलाएको होइन, दुधमा अमिलो मिलाएको होइन अथवा अमिलोमा दुध मिलाएको होइन।
दुधमा अमिलो मिलायो भने दुध त फाट्छ, काम लाग्दैन।
यो आवश्यकता हो, आजको राष्ट्रको आवश्यकता हो, मधेसको आवश्यकता हो, यो देशभरि रहेका विभेदमा पारेका नागरिकहरूको आवश्यकता हो र हामीले एउटा वैकल्पिक शक्ति बनेर आउनुपर्छ भन्ने बोधको साथ हामीले यो एकीकरण गरेका छौँ।
यो आवश्यकताले तपाईँहरूलाई मधेसमा कुन अवस्थामा पुर्याउँछ, कति सिट हो टोटल देशव्यापी सुनौ त?
हामी सबैभन्दा लार्जेस्ट, हामी सबैभन्दा ठुलो पार्टी बन्छौँ मधेस प्रदेशको। तपाईँले लेखिराख्नु, फेरि पनि तपाईँलाई म भेट्न आउँछु।
प्रत्यक्षमा 32 सिटमा कति हो त्यो भन्नुहोस् त, ठुलो मधेसमा 32 सिटमा।
अनि मैले सबैभन्दा ठुलो पार्टी बन्छौँ हामी मधेसमा, हामी सबैभन्दा ठुलो पार्टी बन्छौँ। किन ठुलो पार्टी बन्छौँ भने सङ्घीयता ल्याएको हामीले, समानुपातिक समावेशिताको लागि लडेको हामीले, आरक्षण ल्याएको हामीले, मधेसको स्वाभिमान आज अन्तर्राष्ट्रिय स्तरमा पहिचान दिलाएको हामीले, हाम्रो नेतृत्वले भने मधेसी नागरिकले यति कुरो थाहा छैन। उहाँहरूले यो छद्मवेशी यो स्यालहरूले चिन्नुहुन्न, उहाँहरूले चाहिँ त्यो जसरी चाहिँ आउँछ बुवासो जस्तो शिकार गर्नलाई पुगेको छ उहाँलाई थाहा छैन। आज के कारणले मधेसी नागरिक आज विभेदमा परेको छ, कुन पार्टीले विभेदमा पार्यो, कुन पार्टीले चाहिँ बहिष्करण पार्यो, कुन पार्टीले संवैधानिक चाहिँ विभेद गर्यो, कुन पार्टीले संविधान जारी गर्यो भन्ने कुरो मधेसी नागरिकलाई थाहा छैन। थाहा छ त उहाँहरूलाई। त्यस कारणले उहाँहरूले हामीलाई मत दिनुहुन्छ र यसमा मधेसी नागरिकले मधेस केन्द्रित पार्टी आज जसपा नेपाल हो, उहाँहरूले अत्यधिक मत दिएर हामीले जिताउनुहुन्छ।
अनि मध्ये बापत 100 जना हाराहारी जो मन्त्री बने पटकको हिसाबले मधेसको अनुहार, त्यसको हिसाब किताब पनि राखे होला जनताले, राखे होला।
अरे हिसाब किताब राखेको, सुन्नुहोस् न, हिसाब किताब राखेको होला। तपाईँको चाहिँ नि 35 वर्षमा 35 पटक प्रधानमन्त्री बन्ने देश हो, 2000 मान्छे प्रधानमन्त्री भएका छन्। त्यो होइन, सुन्नुहोस् न, नेपाली काङ्ग्रेस होइन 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 भूपालजी होइन, सुन्नुहोस् न, म भन्दैछु,
मधेस सरकार हाम्रो आयो भने हामीले यो यो गर्छौँ भनेर जो आश्वासन दिएको तपाईँले 64को गिर्जासँगको सम्झिनु भयो डाक्टर साहब, 64को गिर्जा पछाडिको तपाईँहरूले आन्दोलनका लागि प्रभोग गर्नका लागि एउटा शहीद भयो भने हामी 10-20 लाखसम्म दिन्छौँ भनेर जो कबल गरिएको थियो, हेर्नुहोस् लिखित कुरा भन्दैछु म तपाईँलाई।
सुन्नुहोस् न, मैले भन्दैछु, होइन होइन होइन, तपाईँ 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 शब्द चाहिँ फिर्ता लिनुहोस्, शब्द फिर्ता लिनुहोस्, सुन्नुहोस्। होइन, मैले लिखित कुरा, मैले तपाईँलाई उत्तर दिँदैछु, तपाईँले मेरो कुरा सुन्नुहोस् न, यो शब्द फिर्ता लिनुहोस्। तपाईँले एउटा कुरा के बुझ्नु पर्यो भने जो हजारौँ मन्त्री हुने, 6 महिनाभित्रै आफ्नै पार्टीको प्रधानमन्त्री लात हानेर प्रधानमन्त्री बन्ने पार्टी त्यही पार्टी हो नि त आज जुन मधेसमा गइराखेको छ त। हामी त 100 जना मन्त्री भयौँ, तर 2000 मन्त्री भयो। यहाँदेखि ब्याङ्ककसम्म जसले सांसद बेचे, जसले बालुवाटार बेचे, जसले एयरपोर्ट बेचे, जसले क्विन्टलका क्विन्टल सुन ल्याएका छन्, ती पार्टीहरू राम्रो भए त अनि तिनलाई मत दिन्छन् मधेसी नागरिकले। हामीलाई चाहिँ मत उहाँहरूले दिनुहुन्न, किन हामी 100 जना मन्त्री भयौँ। अनि 2000 मन्त्री बनाउनेहरू, 6-6 महिना प्रधानमन्त्री फेर्नेहरू, एक एक वर्षमा प्रधानमन्त्रीको शपथ ग्रहण गराउनेहरू नेपाली काङ्ग्रेस नेकपा एमाले राम्रो भयो, यो माओवादी केन्द्र राम्रो भयो। तपाईँले भन्न खोजेको के त्यो चाहिँ नागरिकले देखाएको छैन? त्यस कारणले यो लान्छना लगाउने काम नगर्नुहोस्। यो मुलुकको नेतृत्व हामीले गर्न पाएका छैनौँ। जनता समाजवादी पार्टी नेपालले जुन दिन प्रधानमन्त्री दिन्छ यो देशलाई, हामीले एक कार्यकाल चलाएर देखाउँछौँ र हामी योग्य भयो भने नागरिकले फेरि दिनुहोला, अयोग्य भयो भने हामीलाई चाहिँ नागरिकले प्रतिपक्षमा बसाउनु होला।
तर डाक्टर साहब, ग्राउन्ड रियालिटी चाहिँ जुन पार्टी देशव्यापी रूपमा उम्मेदवार समेत भेट्दैन,
होइन, भेट्दैन त, मैले भन्दैछु त भेट्दैन, त्यसको लागि त हामीले काम गरिरहेको छौँ त। आज सुन्नुहोस् न, होइन होइन भेटेको होइन, सुन्नुहोस् मैले भन्दै होइन, नभेटेको होइन, हामीले होइन, मैले भन्दैछु नउठाएको होइन, हामीले काम गर्दै गएका छौँ।
165वटा उम्मेदवार पनि भेट्नु भएको छैन तपाईँहरूले, नभेटेको हो नि त, के भएको हो त्यो, नउठाएको, के गरेको त?
हामी चरणबद्ध रूपमा हामी पार्टी निर्माणको प्रक्रियामा छौँ। आज हामी मधेसबाट होइन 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 त के मैले त भन्दैछु त 96 क्षेत्र नेपाल हो भनेर मैले भनेको छैन नि।
96 क्षेत्र मात्रै नेपाल हो र डाक्टर साहब?
मैले तपाईँले सुन्नुहोस् न, सुन्न तपाईँ यसो यसो नि, होइन यस्तो नि, तपाईँ कुरा कर्कट सबैले डस्टबिन बनाएर अहिले जुन यो नयाँ अनुहार भएकोहरूले जुन उठाएको जो डस्टबिन भइभरको सबै विवादित तपाईँको मान्छेलाई कुरा कर्कट डस्टबिनलाई उलाएर 165मा उठाएपछि राम्रो भन्ने हुन्छ।
165वटा निर्वाचन क्षेत्रमा तपाईँहरूको जब उम्मेदवार नै छैन, यो पार्टी कसरी ठुलो हुन्छ?
जुन दिन मेरो सङ्गठन बनाउँदैछु, मेरो पार्टीको आफ्नो रोड म्याप छ, we are moving towards north, सबैतिर हामी काम गर्छौँ। काम गरेपछि सङ्गठन भएपछि नै उम्मेदवार उठाउने हो, टपक्क टिपेर ल्याउने, सबै पार्टीबाट खोसेर त्यो जसले आफ्नो पार्टीमा पाउँदैन त्यसलाई ल्याएर चाहिँ हामीले टिकट दिने, ल तिमी जसपा भयो भनिदिने, न चिन्नु छ न आमापट्टिको न बाउपट्टिको न कहिले सङ्गठनमा काम गरेको छ। अहिले यो नयाँ बनाउँदा पार्टीहरूले जुन डस्टबिन बनाएको छ त्यस्तो बनाउन खोज्ने, त्यस्तो हामीले बनाउन खोजेको होइन। हामी जहाँ राम्रो छौँ त्यहाँ उम्मेदवारी दिएका छौँ। बहुदलीय प्रतिस्पर्धा हो नि त यो। कुनै एउटा पार्टीले तपाईँलाई क्लेम गर्न आएको छ, यहाँ सुन्नुभएको छ कहीँ मेरो चाहिँ 138 सिट हुँदैछ भनेर कसैले भनेको छैन।
त्यस कारणले हामी जानेर हामीले काम गरेको छौँ, जानेर हाम्रो आधार क्षेत्र छ, त्यहाँ पो मैले उम्मेदवारी दिने हो त।
तर बहुमत ल्याउँछौँ, दुई तिहाई ल्याउँछौँ राजसभा भनिरहेको छ, सुन्नुभएको छैन तपाईँले?
दिउँला नि, अघिल्लो चुनावमा दिन्छौँ नि। यस्तो छ नि, उहाँहरू विगतमा होइन मैले भने नि, उहाँहरूको कुरा सुन्ने हो भने त देशै उहाँहरूको, त्यसमा हामी त हिँड्नुपर्छ यहाँबाट, हामी त बनारस जानुपर्छ, काशी जानुपर्छ।
75 लाख त उहाँहरूको समानुपातिक भोट रे।
उहाँहरूको कुरा सुन्ने हो भने त बकमफुसे गफ गरेर जो पार्टीको सभापति विवादित छ, जो पार्टीको सभापति जुन दिन नोमिनेसन दिन्छ त्यो दिन अदालतमा गएर धरुटी दिनुपर्छ, त्यसले यसो ठुल्ठुलो गफ गर्छ हेर्नुहोस् त्यहाँ। त्यसैले आम नागरिकले यो कुरो बुझेको छ
त्यसो भए भावी दिन के देख्नुहुन्छ? अन्तिम प्रश्न मेरो छोटोमा।
अनि सकारात्मक हुनुपर्छ। यो निर्वाचन चाहिँ नि संयमताको साथ सबैजना यसमा लागौँ। आज पनि तपाईँको कर्फ्यू छ वीरगन्जमा, पर्सामा चाहिँ कर्फ्यू जारी छ तपाईँको होइन। एक दिन अगाडि चाहिँ तपाईँको छिमेकी जिल्लामा कर्फ्यू थियो। यो परिस्थिति राम्रो होइन, त्यसैले निष्पक्ष भयरहित शान्त वातावरणमा चाहिँ चुनाव हुने वातावरण बनाउनको लागि सरकारसँग पनि अपिल गरेको छु। सम्माननीय प्रधानमन्त्रीजीले यसलाई सिन्सियरली हेर्नुपर्छ, सिरियसली हेर्नुपर्छ। सुरक्षा निकायको साथीहरूले चाहिँ संयमता अपनाउँदै एउटा सहज वातावरण बनाउनुपर्छ। यो चुनाव चाहिँ अन्तिम चुनाव होइन नेपाल र नेपालीको लागि। त्यसैले धैर्यतापूर्वक सबै पार्टीहरू बिचमा मित्रवत प्रतिस्पर्धा होस् र यो बुलिङ जस्तो कामहरूमा हामी लाग्यौँ, त्यो द्वन्द्वमा चाहिँ लाग्यौँ भने मुलुक हार्नेछ। कुनै पार्टी जित्ला, कुनै व्यक्ति जित्ला, त्यतातिर जानु हुँदैन। चुनावमा सहभागी हौँ, संसदमा चाहिँ आउँ सबैजना। जुन पार्टीहरूले बहुमत पुर्याउँछ त्यो पार्टीहरू मिलेर सरकारको निर्माण गरौँ, तर राष्ट्रिय सहमतिको साथ चाहिँ नै अगाडि बढ्नुपर्छ। मुलुकसँग चाहिँ धेरै ठुलो समस्याहरू छ, चुनौतीहरू छ, यसलाई समाधान गर्नुपर्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली, शासन व्यवस्थामाथिको प्रहारलाई निस्तेज पार्नुपर्छ।
हस् डाक्टर साहब, यो तपाईँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
विचार राख्ने अवसर दिनुभयो, धन्यवाद।
हामीसँग थियो डाक्टर सुरेन्द्र झा, जसपा नेपालको एकजना युवा नेता। उहाँसँग हामीले मधेसको सिटको हिसाब किताब, देशव्यापी राजनीतिको सवाल, अबको ठुलो दलको सम्भावना, यी लगायतका विषयमा र जसरी पार्टीहरू बदलिएर मधेसतर्फ लम्किरहेका छन् त्यसको सन्देश र सङ्केत र त्यसको प्रभाव के रहला, यसको पनि हामीले विश्लेषण गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।